हातमा राहदानी र टिकट, साथमा 5 वर्षे सन्तान। यिनी हुन् मलेसियाका लागि श्रम स्वीकृति लिन श्रम तथा रोजगार व्यवस्था विभागमा भेटिएका एक युवा, जो भर्खरै बितेकी श्रीमती र नाबालक छोरो अनि डुब्नै लागेको घामझैँ बाबुआमाको यादलाई मनभरि राखेर 2 दिनपछि मलेसिया उड्दैछन्।
दुःखै दुःख छ होइन, तर के गर्ने अब यहाँ अब केही चान्सै छैन, कम्पनी छैन, केही अब पाउँदैन नोकरी होइन, त्यही बाध्यताले अब गर्नु पर्यो, के गर्ने, यसको त भविष्य हेर्नु पर्यो नि।
राधेश्याम जस्ता हजारौं युवाहरूको लर्को दिनहुँ भेटिन्छ विभागमा, जो रोजगारीकै लागि भविष्यको मिठो सपना बोकेर तातो खाडीतिर उड्ने तयारीमा छन्। जिन्दगीको ऊर्जावान समयमा खाडीमा श्रम खन्याएर बिताउनु यी तमाम युवाका लागि रहर कहाँ हो र?
अब हामीले बाहिर गएर त्यही काम गर्छौँ, त्यो काम गरेर त्यस्तै काम चाहिँ यहाँ कुनै पनि काममा होस्, आफ्नो चाहिँ दैनिक खर्च, आफ्नो मासिक खर्च चाहिँ तलबबाट आफ्नो परिवारहरू चाहिँ पाल्न सक्ने त्यो किसिमको रोजगारी र त्यो किसिमको इन्कम हुने हो भने चाहिँ हामी चाहिँ बाहिर जान पर्थेन।
एकातिर श्रम प्रक्रिया गर्दाको शास्ति, अर्कोतर्फ मुलुकमा व्याप्त बेरोजगारी। तर पनि वैदेशिक रोजगारीका लागि जानेको संख्या घट्नुको साटो दिन 2 गुणा रात चौगुणाले बढेको छ। अनि सरकारी गैरजिम्मेवारीपनप्रति युवा आक्रोश यसरी पोखिन्छ।
प्रधानमन्त्रीज्यू अहिले हाम्रो हुनुहुन्छ, विकासको लागि अगाडि काम बढिरहनु भएको छ, उहाँको ठिक छ सोच। उहाँ चाइनाबाट चाहिँ रेल यहाँ ल्याउने भन्नुहुन्छ, ठुला ठुला, त्यो कहिलेको सपना। तर अहिले जनताले जसको टिकट आज छ, कोही टाढाबाट आज आयो भने त्यो कसरी उड्न सक्छ? त्यो विषयमा किन ध्यान दिनुहुन्न प्रधानमन्त्रीले?
5 वर्षभित्र सबै युवाका लागि रोजगारी सृजना गर्ने, उद्यममा लगाउने, उद्योग मार्फत मुलुकमा आर्थिक क्रान्ति ल्याउने सरकारी नाराले बेला बेलामा मुलुक तताउने गर्छ। युवालाई स्वदेशमै बस्ने वातावरण बनाउन युवा स्वरोजगार कोष, शिक्षित युवा स्वरोजगार कर्जा जस्ता योजना पनि अघि सारिन्छ। तर आर्थिक समृद्धि त कता हो कता, दुई छाक हातमुख जोर्न समेत धौधौ छ मुलुकभित्र। अनि तिनै युवाका श्रमबाट आएको रेमिटेन्सलाई वैदेशिक लगानी भित्राएको भन्दै गर्व गर्छ सरकार।